Welcome back to Motivational Talk with Santosh. आजको मोटिभेसनल टक विथ सन्तोषमा तपाईँहरूलाई स्वागत जनाउँदै एउटा कथाबाट सुरु गर्न लागिरहेको छु। खरायो र कछुवाको कथा। खरायो र कछुवाको कथा तपाईँले सुन्नु भएको छ र त्यसको म नयाँ भर्जन तपाईँलाई भन्न लागिरहेको छु। अब त्यही खरायो र कछुवा फेरि पनि दौडमा भाग लिँदछ र खरायो कुदेर अघि पुग्दछ। खरायो अघि पुगे तापनि खरायोको लागि एउटा ठुलो समस्या आइपुग्दछ, एउटा ठुलो नदीको सामना गर्नुपर्दछ। त्यति बेला कछुवा आइपुग्दछ र कछुवाले भन्दछ, "तिमी मेरो ढाडमा चढ, म तिमीलाई यो नदी पार गर्नेछु।" जसरी खरायो र कछुवा नदी पार गर्दछ, पार गरेपछि कछुवाको लागि एउटा ठुलो समस्याको सामना गर्नुपर्दछ, एउटा ठुलो मरुभूमि त्यहाँ देखा पर्दछ। त्यति बेला फेरि पनि खरायोले कछुवालाई आफ्नो ढाडमा लगाएर उनीहरू त्यो मरुभूमि पनि पार गर्दछ र दुईजनै त्यो दौडमा दुईजनैले पहिलो पुरस्कार पाउँदछ। र त्यस्तै प्रकारले आजको समाजलाई म यो कथामा केही टेली गर्न लागिरहेको छु। आजको हाम्रो समाजमा पनि त्यो पुरानै खरायो र कछुवा जस्तो व्यवहारमा हामी जिउने होइन, तर हामी नयाँ खरायो र कछुवा जस्तो भएर जिउनु जरुरी छ। विशेष गरी हाम्रो नेपाली समाजमा हामीले एउटाले अर्कोलाई सहायता गर्ने, एउटाले अर्कोलाई अर्कोको कमजोरीमा उसलाई मद्दत गर्ने, यो कुराहरू हामीले जान्नु जरुरी छ। जसरी त्यो खरायोले कछुवालाई ढाडमा लगाए, कछुवाले खरायोलाई ढाडमा लगाएर उनीहरूले एकअर्कालाई सहायता गरेर उनीहरू दुईजनाले नै अन्तमा त्यो दौडलाई सिधाए भनेदेखिलाई, त्यस्तै प्रकारले आज हाम्रो समाजमा पनि हामीले धेरैवटा कुराहरू सिधाउनु छ, धेरै कुराहरू गर्नु छ। र हामीले जबसम्म एउटाले अर्कोलाई सहायता गर्दैनौँ, एउटाले अर्कोलाई मद्दत गर्दैन, हाम्रो समाज कहिले पनि विकसित समाज भएर जान सक्दैन। यस कथाबाट हामीले यो कुरा सिक्न सक्यौँ, जसरी खरायो र कछुवाले एउटाले अर्कोलाई सहायता गरेर उनीहरूले दौडलाई सिधाए, त्यस्तै प्रकारले आज हाम्रो समाजलाई पनि अघि बढाउनको लागि हो भनेदेखिलाई हामीले एउटाले अर्कोलाई सहायता गर्नु जरुरी छ, एउटाले अर्कोलाई उठाउनु जरुरी छ। जबसम्म हामीले एउटाले अर्कोलाई उठाउँदैनौँ, तबसम्म हामी सम्पूर्ण नेपाली समाज अघि बढ्न सक्दैनौँ। होला, हामी नेपाली समाजमा एक दुईजना सक्सेस गर्ला, एक दुईजना तरक्की गर्ला, तर सम्पूर्ण हाम्रो नेपाली समाजलाई अगाडि लाउनुको लागि हो भनेदेखिलाई हामी सबैजना मिलेर एउटाले अर्कोलाई सहायता गरागर गरेर हामी अघि बढ्नु जरुरी छ। तब मात्रै हामी विकसित र हामी सभ्य नेपाली समाजको हामी सृजना गर्न सक्नेछौँ। आउनुहोस्, हामी यो कथाबाट यही कुरा सिकौँ, हामी मात्रै एकजना मात्रै विकसित हुने होइन, तर हामी सम्पूर्ण समाजै विकसित हुनु जरुरी छ र त्यसको लागि हामीले एउटाले अर्कोलाई मद्दत गर्नु जरुरी छ। यदि यो भिडियोलाई तपाईँहरूले मन पराउनु भयो भनेदेखिलाई तपाईँले यो भिडियोलाई धेरै कहाँ सेयर गरिदिन र मेरो फेसबुक पेजलाई तपाईँले फलो गरिदिन र युट्युब च्यानललाई सब्सक्राइब गरिदिन भनी म तपाईँलाई यहाँबाट निवेदन गर्न चाहन्छु। धन्यवाद।